फिल्म निर्माण घोषणा, कलाकार अनुबन्ध, पोस्टर, टिजर, ट्रेलर रिलिज लगायतका यावत कुराले फिल्मी बजार चलायमान नै देखिन्छ। तर यो साताका बुधबार र बिहिबार यस्ता दिन पनि आयो कि हलमा नेपाली फिल्म नै निल भए। अर्थात् यो साताका 2 दिन दर्शकले नेपाली फिल्म हेर्न हलमा जाने अवस्था रहेन। विदेशी फिल्म टनाटन छन्, नेपाली फिल्म भने हलमा निल बनेका छन्। अवस्था यस्तो छ, सबैलाई प्राइम डेटको लोभ छ, जसले गर्दा हलमा नेपाली फिल्म निल हुनु परेको छ। कुनै मितिमा एकसाथ 3 फिल्म प्रदर्शनमा आउँछन्। साउन 23मा नायिका बेनिसा हमालको अभिनय रहेको 2 फिल्म एकसाथ प्रदर्शनमा आउँदैछ। नेपाली मेकरहरू आफू आफू जुत्दा हलमा विदेशी फिल्म एक छत्र प्रदर्शनमा आइरहेका छन्। बजारको अवस्था यस्तो छ। यो घटनाले हल सञ्चालनका लागि विदेशी फिल्म ल्याउनुको विकल्प नरहेको हलवालाहरूको बाध्यता प्रष्ट भएको छ। नेपाली फिल्म प्रदर्शनमा नआउँदा करोडौँ लगानी गरेर बनाएको हल बन्दै गर्न त भएन नि, अनि विदेशी फिल्म नल्याएर के गर्नु? यसरी नेपाली फिल्म हलमा निल हुनु सामान्य विषय होइन। नेपाली मेकरहरूले यसबारेमा गहन छलफल गरेर विकल्प निकाल्नुपर्ने देखिन्छ, नत्र पछि हलमा विदेशी फिल्मको थिचोमिचोमा परियो भनेर आफू अनुकूलको व्याख्या गर्नुको कुनै तुक रहने छैन। नमस्कार, म सङ्गम ढकाल कार्यक्रम सिने ब्रिफमा तपाईहरूलाई स्वागत गर्दै हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ दिपा र केदार भटाभट बाहिरी ब्यानरको फिल्म साइन गर्दै छक्का पन्जा टिमका दीपकको अस्वाभाविक मौनता। भटाभट फिल्म साइन गरेपछि चर्चामा अभिनेता महेश त्रिपाठी। हलमा नेपाली फिल्मको निल तोड्दै प्रदर्शनमा आयो निता स्टार र रियाल रिङरेट। र गसिपमा छ जिग्री र पाँडेको जोडी टुट्यो, एक्लै फिल्म निर्देशनमा जुटे पाँडे। सुरुमा चर्चा गरौँ जिग्री र पाँडेको। फिल्म लाज शरणम व्यावसायिक रूपमा फ्लप मात्रै भएन, अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्रीको सम्बन्ध जोगाउन पनि फ्लप भएको छ। यही फिल्मका कारण जिग्री र पाँडेको सम्बन्धमा चिसो पसेको छ। व्यावसायिक र व्यक्तिगत असमझदारीले उनीहरूको सम्बन्ध बिग्रिएको चर्चा चलेको छ। सोही कारण चलिरहेको टेलिसिरियल सकिगोनीको प्रसारण बन्द भएको छ। जिग्री र पाँडेको सम्बन्ध यस्तै रहे यो सिरियल अब प्रसारणमा आउन निकै मुस्किल देखिने उनीहरू निकट बताउँछन्। त्यही भएर होला पाँडे फिल्म निर्देशनमा लागिसके। पाँडेको डेब्यू निर्देशनमा बन्ने फिल्म झरीपछिको इन्द्रेणीको छायाङ्कन बिहिबारबाट सुरु भएको छ। यस फिल्ममा सकिगनीको कलाकार प्रियाना आचार्य मुनि मात्रै छिन्। फिल्म लाज शरणम जिग्री र पाँडेको संयुक्त ब्यानर जेपिटी क्रिएसनबाट बनेको थियो। पाँडेले झरीपछिको इन्द्रेणी पशुपति शिवजी ब्यानरबाट बनाउने भएका छन्। अहिलेसम्म पाँडेको फिल्ममा जिग्री कुनै पनि जिम्मेवारीमा छैनन्। यता जिग्री पनि अर्को फिल्म निर्देशनको तयारीमा रहेको बुझिएको छ। अर्थात् पाँडे र जिग्रीले आफ्नो बाटो रोजिसके। पाँडेको फिल्म झरीपछिको इन्द्रेणीमा दिपाश्री निरौला, गणेश उप्रेती, निर्मल शर्मा, मुन्नी, रमेश उप्रेती लगायतका कलाकारको अभिनय रहने बताइएको छ। यस फिल्ममा समावेश हुने एक गीतमा मेयर बालेनको र्‍याप रहने बताइएको छ। अब अर्को प्रसङ्ग, नायिका वर्षा शिवाकोटीले जिम गरिरहेको हट तस्बिर सार्वजनिक गरेपछि चर्चामा आएकी छिन्। पिङ्क कलरको जिम आउटफिटमा खिचेको 4 तस्बिरले उनलाई सामाजिक सञ्जालमा चर्चामा ल्याएको हो। वर्षाका अन्य तस्बिरमा औसतमा 2000 लाइक आउने गरेको भेटिन्छ, तर जिममा खिचेको उक्त 4 तस्बिरले 8000 बढी लाइक पाएको छ। उनले नितम्बलाई हाइलाइट गरेर खिचेको तस्बिर सामाजिक सञ्जालमा बढी भाइरल भएको हो। यसले प्रष्ट भएको छ, नायिकालाई चर्चामा आउन केही गर्नु पर्दैन, नितम्बलाई हाइलाइट गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरे पुग्ने रहेछ। अब अर्को प्रसङ्ग, युवा पुस्तामा लोकप्रिय कमेडियन मेक्सम गौडेल भारतमा लामो समयको उपचार पश्चात काममा फर्किएका छन्। मेक्सम यही साताबाट हास्य टेलिभिजन कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनको छायाङ्कनमा सहभागी हुने भएका छन्। यस सोमा उनलाई आगामी 2 साताभित्रै दर्शकले देख्न पाउने भएका छन्। पाचन प्रणालीमा गम्भीर समस्या देखिएपछि उनी उपचारका लागि भारत पुगेका थिए। उपचारका क्रममा उनी अचेत अवस्थामा समेत पुगेका थिए। बिमारका कारण मेक्सम सोको चौथो भागबाट अनुपस्थित थिए। अहिले सोको 18औं भाग प्रसारण भइसकेको छ। 20औं भागभित्रै आफ्नो प्रस्तुति दर्शकले हेर्न पाउने मेक्समले हामीलाई बताएका छन्। अब अर्को प्रसङ्ग, एउटा भनाइ नै छ, एक दिन सबैको पालो आउँछ। अभिनेता महेश त्रिपाठीको अभिनय करियरमा यो भनाइ अहिले निकै सान्दर्भिक छ। अमेरिकी छात्रवृत्तिमा इन्जिनियर बनेका महेशले अभिनयमा करियर बनाउने निर्णय लिए। 1.5 दशकदेखि महेश यही अभिनय क्षेत्रमा छन्। बल्ल उनी मेकरको नजरमा परेका छन्। अहिले 5 फिल्म पाइपलाइनमा रहेका कारण उनी चर्चामा आएका छन्। बाँकी यो रिपोर्टमा।
पोखरामा जन्मे हुर्केका महेश इलेक्ट्रोनिक इन्जिनियर हुन्। सामान्य बच्चाभन्दा बढी जिज्ञासु महेशलाई स्कुल पढ्दै गर्दा बिग्रिएका ग्याजेटको पार्ट पूर्जा जोडेर मानव आकृति बनाउने सोच आयो। विदेशी पर्यटकको चलपल हुने पोखरामा घर भएकाले उनको उक्त मेसिन जडित मानव आकृति उनीहरूको नजरमा पर्यो। विदेशीहरूले त्यसलाई रोबोट नाम दिए। स्कुलमा रहँदै रोबोट बनाएका कारण महेश नेपाली राष्ट्रिय मिडिया, बीबीसी, सीएनएन जस्ता अन्तर्राष्ट्रिय मिडियाको चासोको विषय बने। यही क्रममा भेटिएका एक अमेरिकी पत्रकार मार्फत आइएससी र इन्जिनियरिङ अमेरिकी छात्रवृत्तिमा पढेको महेश बताउँछन्। पोखरामा इन्जिनियरिङ सकेर उनी 2066 सालदेखि कलाकार बन्न काठमाडौँ धाउन लागे। टेलिसिरियलको स्पट बोयको जिम्मेवारीबाट उनले अभिनय यात्रा सुरु गरे। पछि इन्जिनियरिङ पढेको थाहा भएपछि निर्देशकले उनीमाथि गर्ने व्यवहार नै परिवर्तन भयो। त्यसपछि उनी राम्रो सहायक भूमिकाका लागि पहिलो रोजाइ बन्न थाले। त्यस दौरान सिरियलका निर्देशकहरूले गरेको व्यवहार निकै तिक्ततापूर्ण रहेकाले उनी ती सिरियलहरूको नाम लिन चाहँदैनन्। उनले उस्कार कलेजमा अभिनय पढेका हुन्। त्यही कलेजमा उनले आधा दशक बढी अभिनय प्रशिक्षण पनि गरेका छन्। महेशले फिल्म नोभेम्बर रेनबाट फिचर फिल्मको अभिनय यात्रा सुरु गरेका हुन्। उनी शीर्ष भूमिकामा रहेको फिल्म भने हल्कारा हो। उक्त फिल्म 2076 साल ताका छायाङ्कन भए पनि 80 सालमा प्रदर्शनमा आएको हो। यसै फिल्मबाट उनले आफूलाई अब्बल अभिनय क्षमता भएको अभिनेताको रूपमा उभ्याउन सफल भए। यसबाट उनले अमेरिकी फिल्म फेस्टिभल ओल्फेस्ट ह्युस्टनमा उत्कृष्ट अभिनेताको अवार्ड समेत जिते। करियर सुरु गरेको 1.5 दशकपछि महेशको अभिनय रहेको फिल्म ला शरणम प्रदर्शनमा आयो। त्यसमा महेश लिड नायक थिएनन्। यो फिल्मले सुखद व्यापार पनि गर्न सकेन। तथापि महेशको अभिनयको चर्चा भयो। यही फिल्मबाट दर्शक र मेकरहरूको नोटिसमा परेका कारण अहिले महेशलाई फिल्महरूको प्रस्ताव आइरहेका छन्। ला शरणम पछि 40 भन्दा बढी फिल्ममा प्रस्ताव आएको महेश बताउँछन्। तर 5 फिल्म पनि उनले साइन गरिसके। त्यसमध्ये ककाकेकी निर्माणको घोषणा भइसकेको छ। बाँकीको निर्माण घोषणा दशैं अघि नै भइसक्ने महेश बताउँछन्। यति धेरै फिल्मबाट आफूलाई प्रस्ताव आउनुको कारण अभिनय क्षमता नै रहेको महेशको बुझाइ छ। यसलाई उनले इन्जिनियरिङ पेसा छोडेर अभिनयमा लाग्दा आफ्नो करियरले सार्थकता पाएको रूपमा लिएका छन्। हुन पनि अभिनयमा लागेको 1.5 दशकपछि महेशको करियरले गति लिएको छ। अब अर्को प्रसङ्ग, हाँस्य टेलिभिजन कार्यक्रम कमेडी दरबारको टिमले फिल्म ककाकेकी निर्माण गर्ने भएको छ। यस सोका निर्देशक विक्की अग्रवालले फिल्म निर्देशन गर्ने भएका हुन्। विक्कीले सोमबार नायिकाहरू गौरी मल्ल, रेखा थापा, तृप्ति नदकर र नायक Mahesh Tripathi feature theme poster सार्वजनिक गरी फिल्म निर्माणबारे जानकारी दिएका हुन्। कका केकीबाट नै विक्कीले फिचर फिल्म निर्देशनमा हात हाल्ने भएका हुन्। यस फिल्ममा सोका कलाकारहरू मिस बबी, पवन खतिवडा, हिमेश पन्त, सुजाता श्रेष्ठ, विश्वास तिमल्सिना र सिडी विजय अधिकारी लगायतको अभिनय रहने बताइएको छ। दसैँको भोलिपल्टबाट छायाङ्कन सुरु गर्ने योजनामा विक्की रहेका छन्। यस फिल्म विक्की, विकास अर्याल र सरोज भण्डारी मिलेर लेखेका हुन्। पटकथा भने विक्की आफैले लेखेको बताइएको छ। अब अर्को प्रसङ्ग, नायिका बेनिसा हमाल अहिले व्यस्त सेड्युलमा छिन्। आफ्नो अभिनय रहेको दुई फिल्महरू मोहर र चिटामोल एकसाथ प्रदर्शनमा आउने भएपछि प्रचारमा हिँड्न उनलाई सकस भएको छ। साउन 23बाट यी दुई फिल्म प्रदर्शनमा आउँदैछन्। बेनिसालाई यी दुवै फिल्म हेर्न दर्शकलाई आग्रह गर्नुपर्ने बाध्यता छ। उनलाई अहिले कुन फिल्मको प्रचारमा हिँड्नु भन्ने दौधारको अवस्थामा छ। एक फिल्मको प्रचारमा हिँड्दा अर्को पक्ष रिसाउन सक्छ। हाम्रो फिल्मलाई चाहिँ समय नदिने भनेर एक पक्ष भड्किन सक्छ। अहिले बेनिसा यही नैतिक सङ्कटमा छिन्। हुन त एकै कलाकारको दुई फिल्म एकसाथ प्रदर्शनमा आएको यो पहिलो घटना होइन, बेनिसाको हकमा भनी पहिलो पटक हो। यसरी एकै कलाकारको फिल्म जुधेको घटना नगण्य मात्रामा हुने गर्छ। बेनिसा यो वर्ष विगतमा भन्दा अलि व्यस्त देखिन्छन्। उनले फिल्म साइन गरिरहेकी छिन्। यसको उदाहरण साउन 23लाई हेर्दा हुन्छ। अब अर्को प्रसङ्ग, एक मात्र स्टार कलाकार Nita Dhungana starrer film Real Ringred शुक्रबारबाट प्रदर्शनमा आएको छ। असार 27 यता कुनै पनि नेपाली फिल्म प्रदर्शनमा नआउँदा हलमा नेपाली फिल्म निल छ। बुधबार र बिहिबार कुनै पनि नेपाली फिल्म हलमा प्रदर्शनरत थिएनन्। यो निललाई तोड्दै रियाल रिङरेड प्रदर्शनमा आएको छ। यस फिल्मको बुधबार बानेश्वर स्थित एक हलमा प्रिमियर आयोजना गरिएको थियो। यस फिल्मको निर्देशक विभोर पोखरेल र लेखक प्रदीप भारद्वाज हुन्। अब अर्को प्रसङ्ग, हरेक वर्ष एक फिल्म प्रदर्शनमा ल्याउने गरेको छक्का पन्जा टिम विश्राममा छ। यो वर्ष छक्का पन्जा टिमको कुनै पनि फिल्म प्रदर्शनमा नआउने बुझिएको छ। छक्का पन्जा टिमको कोर सदस्य दीपकराज गिरी, दिपाश्री निरौला र केदार घिमिरे माग्ने बुढा हुन्। दिपा र केदारले भट्टाभट बाहिरी फिल्म साइन गर्दा दीपकको भनी अस्वाभाविक मौनता देखिएको छ। थप यो रिपोर्टमा।
चौतर्फी साइबर आक्रमण हुन थालेपछि सुपरहिट फिल्म दिइरहेको छक्का पन्जा टिम अहिले विश्राममा छ। केदारले अभिनय गरेको बाहिरी ब्यानरको फिल्म माग्ने राजा भदौ 6 मा प्रदर्शनमा आउँदैछ। अर्को फिल्म माइती घरको प्रदर्शन मिति आगामी फुलपातीलाई तोकिएको छ भने जेरी अन टप आगामी असोज 31 गते प्रदर्शनमा आउँदैछ। केदार फिल्म जहाजैमा पनि अनुबन्ध भएका छन्, अर्थात् केदारले 3 फिल्मको छायाङ्कन भ्याइसके र एक फिल्मको छायाङ्कन बाँकी छ। त्यस्तै दिपाको पनि म्युजिक भिडियो र फिल्म अभिनयमा व्यस्तता राम्रै देखिन्छ। उनले एक फिल्म बिगुल र परीको छायाङ्कन भ्याइसकेकी छन्। अर्जुन घिमिरे पाँडेको डेब्यू निर्देशनमा बन्ने फिल्म घडीपछिको इन्द्रेणीमा दिपा अनुबन्ध भएकी छन्। यो फिल्मको छायाङ्कन बिहिबारबाट सुरु भएको छ। निता ढुङ्गानाको निर्देशनमा बन्ने फिल्म पार्वतीमा पनि दिपाले साइन गरेकी छन्। अर्थात् अहिले दिपाको पाइपलाइनमा 3 फिल्म छन्। तर दीपकराज गिरीको मौनता भने अस्वाभाविक छ। केही समय अघि उनले फिल्म 5 पाण्डव गर्ने चर्चा थियो। यो फिल्म अहिले स्क्रिप्टको चरणमै छ, अर्थात् कहिले बन्ने हो टुङ्गो छैन। दीपकलाई महँगो पारिश्रमिक दिन मेकरहरू तयार भएको चर्चा छ, तर दीपकले भने फिल्म साइन गरेका छैनन्। यिनै कारण लामो समयपछि उनले यो दशैंको प्राइम डेटमा दर्शकलाई भेट्न नपाउनु भएका छन्। अर्थात् उनी अहिलेलाई फिल्मको कामबाट मौन बस्न चाहेका छन्।
आगामी दशैंपछि दीपक फिल्म साइन गर्ने मनस्थितिमा रहेको बुझिएको छ। अब दीपकले के गर्लान् त्यो समय आएपछि थाहा हुने नै छ। अब आजको अन्तिम रिपोर्टमा प्रवेश गरौँ। यो साता फिल्मी वृत्तमा के कस्ता गतिविधि भए, बाँकी टिप्पण टापन यो रिपोर्टमा।
गत शुक्रबार नायक अनमोल केसी, नायिकाहरू आँचल शर्मा र Jasita Gurung starrer film Jerry on टपको poster सार्वजनिक भएको छ। यी तीन कलाकारलाई फिचर गरेर 3 पोस्टर सार्वजनिक गरी निर्माण पक्षले प्रदर्शन मिति असोज 31लाई तोकिएको जानकारी दिएको हो। त्यस्तै भाइरल टिकटकर आयुष सिंह ठकुरीले रामनाम सत्यबाट फिल्ममा डेब्यू गर्ने भएका छन्। माइकल चन्दको निर्देशनमा बन्न लागेको यस फिल्ममा यसअघि नै नायक विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी र सुपुष्पा भट्ट अनुबन्ध भइसकेका छन्। भदौ 27बाट प्रदर्शनमा आउने फिल्म अभिमन्युको 2 पोस्टर गत सोमबार सार्वजनिक भएको छ। त्यस्तै पूर्णबहादुरको सारङ्गीपछि नायक विजय बराल शीर्ष भूमिकामा पहिलो पटक देखिन लागेको फिल्म जनै हराएको मान्छेको गीत गत आइतबार सार्वजनिक भएको छ। मुसुरीको दाना बोलको यस गीतमा विजय सहित नायिका केही अधिकारी र मिरुना मगरको नृत्य देख्न सकिन्छ। निर्देशक दिपेन्द्र के खनालले फिल्म क्याप्टेन सापको छायाङ्कन सुरु गरेका छन्। गत शनिबारबाट यस फिल्मको छायाङ्कन सुरु भएको हो। यस फिल्ममा नायक खगेन्द्र लामिछाने र नायिका सुरक्षा पन्त शीर्ष भूमिकामा छन्। त्यस्तै फिल्म the blue लाइटको प्रदर्शन मिति मङ्सिर 12 गतेलाई तोकिएको छ। गत शनिबार निर्माण पक्षले फिल्मको पहिलो झलक सार्वजनिक गरी प्रदर्शन मितिबारे जानकारी दिएको हो।
हवस् त यो साताको सिने ब्रिफ यति नै। अर्को साता शुक्रबार फेरि भेट गर्ने बाचासहित बिदा भएँ म सङ्गम ढकाल। नमस्कार।